ए मेनुका साह्रै बिरामी भएर हस्पिटल ल्याएको छ, भर्ना गरिराखेको छ भन्नुभयो। नर्मलै छ, भोलि आयो हुन्छ तपाईँहरू भन्नुभयो अरे ज्वाइँले। मसँग चाहिँ सिरियस छ भनेको छ, बोल्न नसकिन्छ भनेको छ।
उहुँ,
उहाँहरू मेरो छोरीको मुख हेर्दाखेरि मेरो छोरीको उँधो केही छैन, लुगाको वस्त्र छैन, नाङ्गा झार छ, खुनमा डुबेको छ मेरो छोरी। सासू पनि निदाइराखेको, श्रीमान पनि निदाइराखेको। अनि नानीलाई चाहिँ हातखुट्टा बाँधेर लटिनी सुई दिएर मारे मारे गरिराखेको रहेछ अरे, मरिसकेको रहेछ अरे नानी। श्रीमान र सासूलाई मुख छाड्यो अरे। उसलाई केही गरेको थियो होला घरमा, उसलाई रिस उठ्यो, मुख छाड्यो।
उहुँ,
मुख छाड्यो, रोग केही नदेखेको बिरामीले किन लटिनी सुई दियो, किन हात खुट्टा बाँधेर राखेर मृत्यु पार्यो? तेरो बाउ खातेले के दिएको छ दाइजो भने हो त्यो जाँड खाने मात्ने आउने जहिले भने
दाइजो बाबामा अलिकति टर्चर गर्यो।
हजुर।
जहिले त्यही टर्चर दिइराखेको।
अनि?
नातिनीसँग भेट्न दिएको छैन, अस्ति दिनदेखि ल्याइदिनु भन्दाखेरि ल्याइदिएको छैन। नानी कहिले तात पानी खरेर आएको छ, बिरामी छ भन्नुभएको छ। हिजो भन्दाखेरि ज्वाइँ घर परिवारले टर्चर दिन्छ, टेन्सन देखाउँछ, जहिले नि जाँड खाने रक्सी खाने मातेर आउने श्रीमान, जहिले नि झगडा गर्ने, जहिले नि खातेको छोरी भन्ने, खातेको छोरीले के ल्याएको छ आउँछ, के ल्याएको छ दाइजो भन्ने दुनियाँ दिगान गर्छ मम्मी मलाई। 4 दिनभित्रमा चाहिँ म नानीको जाँच दिएपछि म उता आउँछु, माइत आउँछु, नानी मम्मीले पढाउनु, मम्मीले पनि सक्दैन, म विदेश जान्छु, यो ऋण तिर्नका लागि म विदेश जान्छु।
के अरे हस्पिटल र दुवै यो भनौँ न घर परिवारलाई समातेर दोषी कारवाही गर्नु पर्ने।
बात मसँग चाहिँ छोरीको धेरै गुनासो भइरहेको थियो, छोरीले धेरै गुनासो पोखाइरहेको थियो मलाई।
सोध्नु न पहिले।
जहिले पनि फोनमा मलाई धेरै घर परिवारले टर्चर दिन्छ, टेन्सन देखाउँछ, जहिले नि जाँड खाने रक्सी खाने मातेर आउने श्रीमान, जहिले नि झगडा गर्ने, जहिले नि खातेको छोरी भन्ने, खातेको छोरीले के ल्याएको छ आउँछ, के ल्याएको छ दाइजो भन्ने दुनियाँ दिगान गर्छ मम्मी मलाई। घर बनाएको छ, यो घर बनाउने सबै त्यहीँ भालु निरनी टेर भनेको छ मलाई। म के गरौँ मम्मी, अब 2-4 दिनभित्रमा चाहिँ म नानीको जाँच दिएपछि म उता आउँछु, माइत आउँछु, नानी मम्मीले पढाउनु, मम्मीले पनि सक्दैन, म विदेश जान्छु, यो ऋण तिर्नका लागि म विदेश जान्छु पासपोर्ट बनाएर, अनि नानी मम्मीले पढाउनु, म जसरी यो ऋण तिर्नका लागि पनि म विदेश जान्छु भनेर 14 गतेको दिनमा त्यसो भनेको थियो छोरीले।
हजुर।
अनि 15 गतेको दिन बेलुका 8:30 बजे ज्वाइँले फोन गर्नुभयो।
उहुँ,
अनि यो बुवाको नम्बर दिनु त मम्मी भन्नुभयो। बुवा चाहिँ बनेकोमा बस्नुहुन्छ, म चाहिँ उता बाह्रबिसे गाउँमा।
हजुर।
अनि ज्वाइँले त्यसो भन्नुभयो। अनि मैले नम्बर किन चाहियो त तपाईँलाई भने, ए मेनुका साह्रै बिरामी भएर हस्पिटल ल्याएको छ, भर्ना गरिराखेको छ भन्नुभयो। के भयो त मेरो नानीलाई, हिजो मात्र मसँग बोलेको छोरी आज के भयो भन्दाखेरि खोइ पेट दुखेको छ भने, अनि त्यही भएर ल्याएको भने। बोल्न सक्छ मेरो छोरी, बोल्न दिनु त भन्दाखेरि सिरियस छ, बोल्न नसक्ने छ भने ज्वाइँले। अनि त्यहाँदेखि उता 10 बजीदेखि मलाई निन्द्रा लागेन, मैले फोन गर्छु फोन उठाउँदैन। म रे रातभरि फोन गरेँ, फोन उठाएन, म धेरै टेन्सनमा परेँ, बेहोस छ भनेको छोरी, बोल्न नसक्ने स्थिति छ भनेको छ। अनि मैले यता उसो बाबालाई फोन गरेँ, अनि उसो सानीमालाई फोन गरेँ मैले। अनिखेर उहाँहरूले फोन गर्नुभएछ। अनि के भयो त भन्दाखेरि नर्मलै छ, भोलि आयो हुन्छ तपाईँहरू भन्नुभयो अरे ज्वाइँले। मसँग चाहिँ सिरियस छ भनेको छ, बोल्न नसकिन्छ भनेको छ।
उहुँ,
उहाँहरूसँग चाहिँ नर्मलै छ बिरामी, केही भएको छैन, भोलि आउनु भन्नुभयो अरे ज्वाइँले। अनि बिहान मैले फोन गरेर यिनीहरूलाई कराएर उसो नानीको मेरो छोरीको सानीमा बाबा हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ छिटो जानु त नानी बाटोमा भन्दाखेरि उनीहरू गएर हेर्दाखेरि नानी गइसकेको रहेछ अरे, उहिले नै चिसो भएर।
उहुँ,
अनि सासू पनि निदाइराखेको, श्रीमान पनि निदाइराखेको। अनि नानीलाई चाहिँ हातखुट्टा बाँधेर लटिनी सुई दिएर मारे मारे गरिराखेको रहेछ अरे, मरिसकेको रहेछ अरे नानी। त्यहाँबाट मलाई फोन गरेँ, मैले 6 बजे थाहा पाएँ।
उहुँ,
6 बजे आउनु म उहाँ बाह्रबिसेबाट गाडी चढेँ। मेरो छोरीको मुख हेर्दाखेरि मेरो छोरीको उँधो केही छैन, लुगाको वस्त्र छैन, नाङ्गा झार छ, खुनमा डुबेको छ मेरो छोरी। अनि सबै डक्टर पनि करी, अनि घर परिवार पनि करी, दुईतिरको शङ्का छ मलाई।
उहुँ। जस्तो बाबाले चाहिँ कसरी थाहा पाउनुभयो यो छोरीको मृत्यु भएको खबर कसरी सुन्नुभयो?
म पनि पछि
अलि यता आइदिनु।
आइसकेपछि अनि त्यसपछि अनि फोन गरेँ मलाई, म त टाउको दुखेर अलिक सुतिरहेको थिएँ।
अलिक अगाडि आइदिनुहोस् न।
उहुँ,
अब नर्मल बिरामी भनेको थियो होइन, नर्मल बिरामी भनेपछि त अब धेरै दौडा दौडी गर्ने काम त आएन।
उहुँ,
अनि त्यस कारणले अनि मलाई शङ्का लाग्यो। अन्त उसलाई जब बिहान भनेर 5 बजी उठाएर 5:30 बजी ऊ हिँडिसकेको थियो कोठाबाट।
हजुर।
कोठाबाट हिँड्दाखेरि 6 बजी ऊ यहाँ आइपुगेको थियो।
उहुँ,
6 बजी आइपुग्दाखेरि छोरी छैन जस्तो छ भनेर भन्यो होइन। अनि म छिटो हतार उठेर अलिकति ब्रुस गरेर म हिँडिहालेँ।
हिँड्दाखेरि गाडी चढ्ने पनि होस आएन होइन। हिँड्दा हिँड्दा आउँदा आउँदा म आउँदाखेरि छोरी छैन। को को रहेछ भने
तपाईँ त बनेपामै बस्नुहुन्छ होइन र?
बनेपामा बस्थेँ म।
तपाईँ किन ढिलो हुनुहुन्छ? राति नै आउनु पर्दैन? राति खबर भएन तपाईँलाई?
मलाई राति फोनै गरेको छैन उनीहरू, त्यति साह्रो भएपछि त मलाई राति 12, 1, 2 जति बजी पनि फोन गर्न सक्थ्यो नि, किन मलाई फोन गर्नु?
भोलि आउनु भन्नुभयो अरे, नर्मलै छ, भोलि आउनु भन्नुभयो अरे।
उसलाई भोलि आउनु भनेको थियो अरे नि त फोनमा सानोमा,
मलाई चाहिँ सिरियस छ, बोल्न सक्दैन भनेको छ ज्वाइँले।
हजुर।
उसलाई चाहिँ बोल्न सक्दैन भनेको थियो अरे। अनि उसलाई चाहिँ मलाई त फोन गरेको छैन उसले अहिलेसम्म। मलाई जतिखेर पनि फोन गर्न सक्थ्यो नि त। त्यत्रो ऊ बानी बानी सुई लाउने भएपछि त मलाई बोलाउनु पर्दैन यहीँको मान्छेलाई, बनेपामा बस्ने मान्छेलाई।
अहिले मेरो नातिनी चाहे म मुख हेर्छु भनेर अस्तिदेखि ल्याइदेऊ भनेको छ, मेरो नातिनी ल्याइदिएको छैन।
अनि उसले अब चाहिँ ल डक्टरले अझै चेक गरिरहेको छ अरे होइन, मान्छे मरिसक्यो रहेछ अरे,
कहिले बिरामी छ भनेको छ, कहिले जाँचमा गएको छ भनिरहेको छ।
हजुर। अनि तपाईँ बिहान आउँदा कस्तो अवस्थामा भेट्नुभयो त छोरीलाई?
छोरी मरिसकेको अवस्था के छैन, सास केही पनि छैन।
हजुर।
त्यहाँ को थियो, ज्वाइँ थियो, ज्वाइँको आमा छोरा र अनि एउटा डक्टर थियो, अनि ऊ साइनमा थियो। अनि म आइपुग्दा त्यति हो। मैले दबाब दिँदाखेरि यो हामीले उपचार गर्दा गर्दै अब मरेको 5 बजीसम्म राम्रै छ बिरामी, एकदम नर्मलै छ, 6 बज्दाखेरि बिरामी मरिसक्यो भनेर डक्टरले भन्यो। अनि मैले भने सिधै तिमीहरूले नै मारेको हो बिरामी।
अनि के हजुर होइन, के कारणले, के बिरामी थियो छोरी, के कारणले मऱ्यो भनेर त भन्नु होला नि त।
मैले भनेँ कस्तो बिरामी ल्याएको भन्दा पेट दुखेको मात्र, एउटा पेट दुखेको, न्यु चाहिँ पेट दुखेको मात्र।
हजुर।
डक्टरले भनेको छ सिम्पल केही छैन, रोग केही छैन भनेर भनेको छ। अनि रोग केही नहुने बिरामीले कसरी अनि दुई दोहोरा लट्टिने सुई दियो,
अनि 5 बजीसम्म चाहिँ राम्रै हुने, 6 बजेपछि चाहिँ मरिसक्ने।
कसरी लट्टिने सुई दियो त भन्दाखेरि मुख छारे अरे, श्रीमान र सासूलाई मुख छारे अरे। उसलाई केही गरेको थियो होला घरमा, उसलाई रिस उठ्यो, मुख छार्यो, मुख छार्यो। रोग केही नदेखेको बिरामीले किन लट्टिने सुई दियो, किन हात खुट्टा बाँधेर राखेर मृत्यु पार्यो?
कस्तो छ त छोरी र ज्वाइँको सम्बन्ध के नराम्रो थियो अगाडिबाट?
सधैँभरि जहिले नि टर्चर देखाउने, तेरो बाउ खातेले के दिएको छ दाइजो भनी हो त्यो जाँड खाने मार्ने आउने जहिले पनि
दाइजो प्रब्लममा अलिकति टर्चर गरेको।
हजुर।
जहिले नि त्यही टर्चर दिइरहेको थियो दाइजोको बारेमा।
भनेपछि बिहे गर्दा चाहिँ कसरी दिनुभएको थियो, के कारणले दिनुभएको थियो तपाईँलाई छोरीलाई?
अब हामीले बिहे गर्दाखेरि त अब हामीलाई त्यो त दाइजो साइजो चाहिँदैन, मागी बिहे नै हो, भागी बिहे नै होइन।
बिहे गर्ने उहाँहरूलाई मागिवरी बिहे गरेको हो, म गाउँमा थिएँ
उनीहरू मन पर पर भइसकेको छ पहिल्यै होइन।
हजुर।
अनि माग्न आयो होइन, माग्न आएपछि अब छोरा के छोरी पनि राजी खुसी भएपछि हामीले त अब दिने कुरो दिन त पऱ्यो त होइन। अनि टिकट टालो गरेर मैले बनेपैबाट पठाएको हो।
अनि दाइजोको कुरा चाहिँ कहाँबाट आयो त?
दाइजोको कुरा चाहिँ अब त्यही त होला नि, अब त्यतिखेर चाहिँदैन भन्यो होइन।
त्यतिखेर नानी र पानी भए पनि पुग्छ भनेर चाहिँ बिहे गरेको अरे।
पछि के कारणले उठ्यो त्यो
अहिले चाहिँ दाइजो का
तपाईँले त्यसो भन्नु भएन? पहिला तिमीहरूले बिहा गर्ने बेलामा
अहिले पानी
भनेको मैले भनेको त्यो नि
माग्न आउने बेलामा के भन्नु भएन तपाईँहरूले?
भनेको
पक्रिनु भएन त्यतिखेर?
भनेको मैले अब छोरीले भने त्यसो भन्छ, उनीहरूलाई सोद्धाखेरि मैले भनेको छैन भन्छ ज्वाइँले।
योभन्दा 2 वर्ष अगाडि
अनि के भन्ने त्यहाँबाट मलाई भनेको छैन उसले, छोरीले मसँग भने
ज्वाइँलाई फोन गरेर नि अझ थप
अब तपाईँहरूको माग के छ त?
ज्वाइँले भने। हाम्रो माग अब यो के अरे हस्पिटल र दुवै यो भनौँ न घर परिवारलाई समातेर दोषी कारवाही गर्नुपर्ने हो, त्यति हो।
घर परिवारलाई र हस्पिटललाई
प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान गरिरहेछौँ भन्नुभएको छ त प्रहरीले।
अनुसन्धान उनीहरूले अब हामीले ऊ दिइरहेको छ रिपोर्ट होइन, के अरे न्युज नै पेस गरेको छैन। अनि के कसरी हामीले गर्ने?
भनेपछि के मिले मत हो
अहिले लास
किरण
तपाईँहरूको के छ सोचाइ?
उनीहरूको खुसीले लैरहेको छ, लास उनीहरू खुसीले लगेको छ,
जागिर नै दर्ता गरेको छैन।
उनीहरूको खुसीले लास कहाँ पुर्याएको थाहा छैन
कसै सहमतिमा लगेको छैन लास।
तपाईँले उठाउनु दिनु भएन भन्छ लास, पुलिसले त्यसो भन्छन्।
होइन। हामीले उठाउन नदिएको होइन, कसरी हामीले उठाउन नदिने कारण उठाउन
हजुर।
हामीले दर्ता नम्बर ल्याउनु अनि
दिन्छु नि भनेको थियो।
हजुर।
उठाउनु
हाम्रो चाहिँ किन भने
हामीले दर्ता नम्बर
भनेर मुचुल्का दिन्छु भनेको थियो नि। हामीले
दर्ता नम्बर
नदिएको भएर चाहिँ हामीले लास उठाउन
दर्ता नम्बर नदिए भएर चाहिँ हामीले उठाउनु
नदिएको अनि हामीले
नदिएको हो।
नदिएको हो।
केही पनि नगरेको कि खासै चाहिँ।
हजुर।
अनि उनीहरूको मोहम्मदले के गरी उठाएर लगेर राति कतिखेर ल थाहा भएन है हामीलाई त्यो लास
एकैचोटि मुजुर्का उठाएर ल्याउनु तपाईँहरूले मात्रै भनेको भएर हामीले लास नदिएको हो।
हजुर। भनेपछि अब तपाईँहरूको माग चाहिँ छोरी के अरे अब ल्याउनु भइहाल्यो, तर सत्य तथ्य छानबिन होस्, अपराधी छ भने कारवाही होस्।
त्यही हो।
कारबाही होस् ल्याउनु पर्ने।
अनिखेर न्याय पाउनुपर्छ।
जस्तो छोरीसँग अन्तिम बात के भएको थियो आमाको?
अन्यले न्याय पाउनु पर्यो।
अन्तिम
हजुर।
बात त्यति नै हो सिस्टर। अनि यस्तो म आउँछु 2-4 दिनमा, अनि म विदेश जान्छु भने अन्तिम बात त्यति नै भएको थियो।
हजुर। अनि दसैँमा भेट्ने कुरा पनि भएको थियो अरे।
दसैँ भेट्ने कुरा अगाडि भएको थियो। म दसैँ ज्वाइँ आइकन मम्मी दसैँमा मात्रै आउँछु म, टिका भोलिपल्ट यता टिका लाउनुपर्छ, टिका भोलिपल्ट आउँछु मम्मी भनेको थिएँ ज्वाइँ आउने आइसकेर। अनि अस्ति 14 गतिको दिनमा चाहिँ मलाई यस्तो टर्चर दिइरहेको छ, झगडा गरिरहेको छ, म आउँछु नानीको जाँच सिधेर आउँछु भने अन्तिम बोली यति नै सुन्न पाएको थिएँ।
हजुर। हजुर। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला, ताकि यति अबोध चाहिँ नि पीडित परिवार छन्, यति अबोध छन्, यो पीडित परिवारलाई जसरी पनि सत्य तथ्य छानबिन गरेर चाहिँ नि यदि कोही व्यक्ति घटनामा चाहिँ नि संलग्न छन् भने कारवाही गरेर चाहिँ नि सत्य तथ्य यो घटनाको छानबिन हुनुपर्छ।
14 गते त्यसरी फोन गरेँ, 15 गते
हामीले यही नै भन्छौँ र प्रहरी प्रशासनलाई नि यही भन्छौँ कि जनताले चाहिँ नि विश्वास गर्ने वातावरण बनाइदियोस् र चाहिँ नि प्रहरीले निवेदन लिएको छैन भन्नुभएको छ। प्रहरीले चाहिँ किन निवेदन लिएको छैन यो बारेमा पनि छानबिन हुनुपर्छ भन्न चाहन्छौँ। र हामी चाहिँ नि यहाँ 24 घन्टादेखि यहीँ छौँ र यहाँनिर प्रहरीले चाहिँ नि जसरी समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने त्यो पनि गरेको छैन। प्रहरीको हेलचेक्रे भएको छ जस्तो हामीले देखेका छौँ र यसको लागि सम्बन्धित निकायमा हामीले प्रहरी प्रशासनसँग पनि जवाफ माग्नेछौँ। नरुनु होला आमा, अब जे हुनु भइहाल्यो, तपाईँलाई चाहिँ नि सबै मिलेर साथ दिनेछन् नेपाली जनताहरूले भन्न चाहन्छु। अन्तिममा के भन्नुहुन्छ?
हुन्छ, धन्यवाद। छोरीको चाहिँ न्याय पाउनै पर्छ, न्याय दिलाउनै पर्छ। त्यो नाबालक छ, त्यो नाबालकको चाहिँ भविष्य सुध्रिनुपर्छ। सुधार त्यति नै हो।
अनि तपाईँको नातिसँग पनि भेट्न दिएको छैनन्?
नातिनीसँग भेट्न दिएको छैन। अस्ति दिनदेखि ल्याइदिनु भन्दाखेरि ल्याइदिएको छैन। नानी कहिले तातो पानी खुवाएर राखेको छ, बिरामी छ भन्नुभएको छ। हिजो भन्दाखेरि ज्वाइँ झर्किनु भयो, नानी उहाँ जहाँ दिनु गएको छ कहाँबाट ल्याउने भनेर ज्वाइँ झर्किनु भएको छ। त्यो कारणले उनीहरूले किन बच्चा ल्याइदिएन भेटाउन?
हजुर,
बच्चा भेट्न चाहन्छु, बच्चा मेरो पासमा पार्न चाहन्छु। मान्यो भने मामा घर जान्छु जाने भनेर मान्यो भने म लान चाहन्छु। त्यो बच्चाको भविष्य चाहिँ राम्रोसँग हेर्दै गर्नु।
पक्कै पनि हामीले घटनालाई नजिकबाट निहालिरहेका छौँ र प्रहरीले चित्तबुद्ध दबाब पनि दिएको छैन र प्रहरीले पेलपाल ठेलठाल शैलीमा अगाडि बढ्ने जस्तो देखेका छौँ कि प्रहरीले चाहिँ नि दुई पक्षलाई राखेर निष्कर्ष दिएको भए सायद यो अगाडि बढिसक्थ्यो होला, यो घटना यति लम्बिने थिएन होला भन्न चाहन्छौँ। र प्रहरीले पनि ध्यान आकर्षण होस् प्रहरीको, हामी यही नै भन्न चाहन्छौँ र सम्बन्धित निकायसम्म गएर चाहिँ नि न्यायको लागि लड्नुपर्छ तपाईँहरूले र हामी पनि साथ छौँ। यदि तपाईँलाई अन्याय परेको भने तपाईँले न्याय पाउनुपर्छ भन्दछु। यहाँलाई धेरै धेरै धन्यवाद।